जन्म दिने आमा र बाउ भेट्न पाइएन।
अब भेटेन भने त्यही हो, दिदी छँदैछ, आमै सर भने त नि।
ठिकै थियो के।
म कुन भाइ हो?
डल्लो डल्लो भयो कान्छो भन्दै।
म दिदी, म कुन चाहिँ भाइ? म कान्छो होइन र?
सिरानमा चलाउँछ।
सबभन्दा कान्छो हो क्या, सबभन्दा कान्छो।
कान्छो मै हो है। त्यही त आमालाई पछि लाग्ने गरेर भएको भएर यहाँ मैले यहाँ जिन्दगीभरि दुःख पाउनु पर्यो। आधी नै खेर गएँ यहाँ।
त्यति बेला जस्तै कुरा गर्दा तपाईँले सोध्नु भएन उहाँले के के भन्नु?
मैले सोद्धा त्यसो भने नि अब तपाईँहरू गएर भनिदिनु पर्छ एकचोटि, तपाईँलाई चाहिँ राम्रोसँग थाहा छ नि, मेरो नाम राजकुमार होइन र, म जान्छु नि त तपाईँहरूले। म त्यस्तो उहरूमा जाँदा जान्दिनँ। हेर बाबु, तेरो नाम राजकुमार होइन, मैले राखिदिएको हो, तेरो नाम त हामीलाई थाहै छैन भनेको थिइनँ बाबु भनेर उर्लाबारीबाट
ए अँ अँ
ए
भनेर। अनि त्यहाँदेखि ल ठिकै छ, तपाईँहरू
त्यो जुन कान्छी आमाले, तर त्यो कुरा चाहिँ एकदम सत्य थिएछ।
सत्य रहेछ नि त।
मेरो चाहिँ अनि होइन म राजकुमारै हो, अब मलाई सबैले राजकुमार भन्थ्यो भनेर।
हजुर हजुर
अनि म त्यहाँबाट तपाईँहरूले सक्नुहुन्न जानुहुन्न भन्थ्यो, म दाइसँग गएर एकचोटि सल्लाह गर्छु र उहाँले चाहिँ पक्कै पनि गइदिन्छ भनेर म आइतबारे आएँ होइन।
हजुर हो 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 हो।
आइतबारे आएपछि हो राजकुमारै हो नि, अब राजकुमारै भन्थे सबैले, अब तैँले पनि त्यसै भन्थे, अब हामीले थाहा पाइदेखि भनेर कुरो भयो।
तर तपाईँहरूलाई जुन कुरा चाहिँ कान्छी आमाले भन्नुभयो त्यो चाहिँ तपाईँलाई सत्य लागेन होइन?
अनि अनि
सत्य लागेन,
तर सत्य रहेछ।
पछि अहिले चाहिँ सम्झँदाखेरि ए हो रहेछ हो रहेछ भन्ने चाहिँ बुझेँ कि मैले।
तर अहिले बुझ्दा चाहिँ सत्य, एकदम सत्य बोल्नु भएको रहेछ है।
अनि अब कहाँनिर आफ्नो जन्म नाम सबै यता रहेछ, उता गर्दा अब त्यही त नि, अब बच्चालाई जतागुली खुवायो त्यो चाहिँ त्यस्तै सानो थिएँ म।
हजुर, नाम पनि बेग्लै, थर पनि बेग्लै,
अनि त्यसो गर्दा गर्दा कहाँ खोज्नु जाउँ कसो जाउँ भनेपछि
त्यो यस्तो हो क्या, अब सानोमा उहाँ हेर्दै राई जस्तो देखिने, राई लिम्बू भन्ने, त्यही भएर राई भन्यो।
सबैले राई भने राईको बच्चा हो या चाहे लिम्बूको बच्चा हो, त्यता त प्रायः राई लिम्बू त बेसी हुन्छन्,
बुझी बुझी त्यो हजुर।
अनि त्यही भएर राई हो अथवा लिम्बू हो भन्ने नै भयो क्या सबैको, होइन?
मलाई त सबैले म लान्छु मेरोमा बस यस्तो भनेर मलाई छोराछोरी बनाउँछ भनेर सबै गरेको नि। म पनि जानु मानेन रहेछु। त्यसमाथि फेरि त्यो अब उतापट्टि त ठ्याक्कै भइदिएछ, तिनवटा छोरी छोरो नभएको, हामी नै उ गर्छु भन्यो। अनि त्यहाँदेखि अब आमै जस्तो लाग्यो, बसियो नि।
तपाईँले छोड्नु भएन अरे नि त तुलसी बालाई, छोड्नु भएन अरे, अनि त्यही भएर नत्र त खड्का बाले तपाईँलाई लानु खोजेको अरे, पाल्नु खोजेको अरे।
हो नि त वन विभागको रहेछ हो नि। कतिले कतिले मलाई त त्यहाँ त्यस्तो गर्नुभएको।
अब
अहिले पनि अस्ति जाँदाखेरि पनि यसो हेर्दाखेरि उ गर्दा त्यो घुम्ती सुम्ती भएको त्यहाँकोहरू सबै म त सबैजना बितिसक्नु भयो कि अब कसैले मेरो त उनै छैन कि पनि भन्ने भएको थियो कि।
ए अब यत्रो भूकम्प भयो, द्वन्द्वकाल भयो।
अनि त्यहाँ त बढी जस्तो त उर्लाबारीकोहरूलाई त हजुर त्यो उता उर्लाबारीतिर उतातिरको थाहा छैन, मङ्गलबारी त टोटोलाई थाहा छ नि त। त्यो थापा चौक त्यहाँतिरकोदेखि लिएर माथि उहाँ त मलाई भेटेर उ गर्दा भोलि पनि हेर्न आउने, उसले के किनेर दिने, कसले यस्तो गर्ने, अलिअलि याद छ बाबु अनि हामीसँग जाने भन्ने, ऊ आउँथ्यो सबैले माया गरेर ऊहरू किनिदिन्थ्यो नि त।
हजुर,
कसैले बिस्कुट कसैले चक्लेट यस्तो किनिदिनुहुन्थ्यो।
ए हजुर हजुर हजुर
त्यसो गर्दा गर्दै अब अनि मैले अनि के गरौँ त, अब कहाँ जाउँ त भनेर त्यहीँ बसेँ।
हजुर, त्यहीँ बस्नुभयो।
हजुर उनीहरूको
सानोमा चाहिँ साह्रै राम्रो हुनुहुँदो रहेछ, तर अहिले पनि राम्रै हुनुहुन्छ।
पोहोरतिर पोहोरतिर
सुन्नु न दाजु, तपाईँ होइन, तपाईँले
शाहरुख खान जस्तो लाग्छ मलाई।
अहिले पनि म हिँडेँ अनि हिम्मत त हार्दै हार्दिनँ नि जस्तो भए पनि।
हो,
जिन्दगीमा सोच्नु भएको थियो यो मोड, यो क्षण पनि आउँछ भनेर?
जानु गीतै छ नि, के सोचेको थिएँ मैले भने त्यो गीतै जस्तो, त्यो एउटै जस्तो लाग्छ कि
कुन गाना अरे गाउनु त?
अहिलेको यो क्षणमा तपाईँलाई कस्तो लागिरहेछ दाजु? अहिले अब तत्काल हामी निस्किन लाग्यौँ।
अहिले।
हजुर, हामी अब सुर्खेतको यात्रामा निस्किन लाग्यौँ, लुगासुगा लाएर रेडी भयौँ।
अघि गएर उता टिकट गरेर आइयो, बाउछरा गइयो।
टिकट काट्दै गर्दा चाहिँ तपाईँलाई कस्तो लाग्यो?
अनि बडा रमाइलो लाग्यो नि।
मनमा कुरा त खेल्छ नि त।
हाम्रो गाउँमा कस्तो कस्तो गाडी जाँदो रहेछ, अनि त्यो सुर्खेतमा कस्तो गाडी जान्छ भनेर नि हेर्नु गयो, देखायो पनि त्यहाँ फेरि सबैले चिनेछ।
ए अँ, ए हजुर,
ए उहाँ त भाइरल ऊ यस्तो, तपाईँको त उहाँ हाम्रोतिर रहेछ, कतातिर चाहिँ तपाईँ दौडिनु भएको के के पनि भनेर भन्यो। त्यहाँ चौकीदार एकजना पुलिसले पनि पहिला त गएर म त्यहाँ गएँ, बाबा छोरा यसो यसो हेऱ्यो, अनि सर कता के होला भन्यो।
ए अँ, टिकट गर्दाखेरि हजुर हजुर हजुर
अनि म त अब बाइक लिएर गएको, के त सोध्छ कि अझै चाहिँ म त घर खोल्नु आएँ, टिकट खोल्नु आएको भने अनि त्यो भन्छु भन्ने सोच गर्थेँ।
अँ हजुर हजुर हजुर
अनि सुन्नुहोस् न सर, अनि त्यो मलाई त उयो हेर्न आउँदैन नि त, अनि त्यो गरेर भने। यहाँ म्यासेज पठाइदिनु भएको रहेछ, यो काउन्टर कति नम्बर ऊ हो कता हो भनेर मलाई थाहा भएन भने।
हजुर। हामीले नम्बर पठाइदिएको थियौँ। हजुर।
अनि त्यहाँदेखि खोइ देखाउनुहोस् त भने। अनि त्यहाँदेखि देखाएपछि त्यहाँ रहेछ नि त नयाँ। अनि यति नम्बरको काउन्टर, ल यहाँ बाहिर आउनु पऱ्यो, अनि 7जना कतिजना हुन्छ, 7जनालाई हो भन्यो भने।
हजुर।
अनि उसलाई हाम्रो बाबुलाई पनि तिमी पनि जानु लागेको सुर्खेत भने। अनि राम्रोसँग यसो हेरेँ, मैले चस्मा खोलेँ अनि हेलमेट खोलेपछि त होइन तपाईँ त के अरे उसमा आउने होइन र भने। हो म राजकुमार भनेर हेर्नुहोस् न भनेको त अँ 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 हो। अनि त्यहाँ त्यो खोलेपछि सबैजना ऊ ऊ ऊ त्यहाँ के त्यस्तो भइहाल्यो हेरेर
ए हजुर।
झुप्पी हो झुम्म हो।
अँ। अनि त्यहाँदेखि उताबाट त्यो आयो हाम्रो गाडीको ऊ रहेछ नि त कन्ट्र्याक्टर, यहाँ आएर अनि त्यहाँदेखि यता हो भने म उहाँलाई लिएर जान्छु भने, ए तेरिका उतैको रहेछ नि त नि, उहाँ त भाइरल हो नि भनेर। अनि त्यहाँदेखि गयौँ, सबैजना हेरिदिउँ, फेरि हेलमेट लाएँ।
हजुर। हजुर। हजुर।
अनि कति के भने, अनि उहाँहरूले पठाउनु भएको हो होइन, मिडिया सरहरूले पठाउनु भयो। अनि भनेर गएको, यता हो यता भनेर बोलाउनु भयो। अनि त्यहाँदेखि लिएर भनेर उ गरेँ। तपाईँको त बहुत हेरिएको छ नि त हामीले भनेर त्यहाँ काउन्टरभित्र पनि भन्दै थियो।
ए भने।
मैले बताउनै परेन, सबैले चिन्दो रहेछ। कम खुसी लाग्यो मलाई, अब
खुसी लाग्यो।
अहिले सुर्खेत जानु पाउँदा?
धेरै खुसी नि। औ बाउछोरा त हेर्दै हेर्दै जानुपर्छ, कस्तो रहेछ ऊहरू भनेको भने गर्छ, कस्तो कस्तो रहेछ, पाहाडहरू छ कि कस्तो छ, खोला नदी के के भनेर सोधिरहेको छ कि।
छोराले पनि।
त्यही भएर
राति फेरि भान्जीसँग कुरा भयो? फोन गरेर बिहान?
भयो। ए बिचरा उताबाट गरेर ल्याएको ल्याए।
ए
बिहान पनि भयो, बेलुका त दिदीसँग पनि भएको थियो, तर ठुलो दिदीसँग भएको छैन।
भान्जाले नि कल गर्दैछ।
ए हजुर।
भोलि बोलाउँछ अरे, आज अघि गयो होला लिनलाई भन्ने कुरा।
ए ए ए ए
ए म कतिखेर भेटौँ ऊ भइरहेछ, तिमीहरू आऊ भनेर भनेछ अरे लिनलाई, अनि जानुभएको छ अरे, म तलैबाट लिएर आउँछु सबैलाई भनेर भनेको
ल अब हामी ढिलो नगरिकन लागौँ दाजु।
त्यो।
ल
हजुर हस्।
मम्मी त आइन, कति छ मम्मी त आइन।
ए मलाई पनि त्यस्तै लागेको थियो कि, मैले पनि त्यस्तै भनेर सम्झिरहेको थिएँ कि अब म हराइहालेँ, हराएपछि त्यो पिरले पनि घरमा गयो भनेदेखि सबैले सोध्छ भनेर पक्कै पनि डरले पनि जानु भएन होला। अनि अरू त सबैजना।
आउनु सक्ने।
म सानोमा त लास्टै चकचके छुच्चो थिएँ नि है दिदी।
अँ सक्छ कि सक्छ
म कुन भाइ हो?
डल्लो डल्लो भएको
म दिदी म कुन चाहिँ भाइ, म कान्छो होइन र?
सबभन्दा कान्छो हो क्या, सबभन्दा कान्छो।
कान्छो मै हो है। त्यही त आमालाई पछि लाग्ने गरेर भएको भएर यहाँ मैले यहाँ जिन्दगीभरि दुःख पाउनु पर्यो, आधी नै खेर गएँ यहाँ।
जेठा मऱ्यो, माइला इन्डिया छ, परार आएको त्यहाँ बस्छ भनेर माइला गयो, ततिर छ
लाटो चाहिँ
ए
भन्ने कि।
अनि लाटो दाइ बित्नु भयो कि अर्को दाइ चाहिँ?
अर्को जेठा हो बितेको,
ए
माइला हो लाटा भन्ने त।
के भएर बित्नु भयो नि?
तलतिरै बस्छ, तलतिरै परार आएको छोरा, यतै बस्छ गरी खाऊ भनेर माइला के अरे सक्दैनौँ भने के गयो ततिर फेरि।
हजुर। ए ल ल दिदी, अब सुन्नु न, अब आउँदैछु। अब अरू जे भए पनि अब म त मरेको छुइनँ नि त,
अँ अँ त
म पनि मर्थेँ होला तपाईँहरूलाई नदेखेको भए।
बसेको गरेको छौँ, हामी पनि कहिले आउला भन्दै बसेको गर्छौँ, पर्खिँदै बसेको गर्छौँ।
हजुर म पनि त्यस्तै भइरहेको थियो, अब कहिले भेटिन्छ होला भन्दा भन्दा अब यी दैव संजोगले भेट भयो। अब पिर नमान्नुहोस्, आउनु अब आउँदैछु, अब यहाँबाट हिँड्नु लाग्यौँ।
हुन्छ हुन्छ, राम्रोसित आउनु।
हस्, अब भोलि कतिखेर आइन्छ कुनि, रातभरि अब नाइटमा हो क्यारे।
ल ल। हेलो बाबु,
हजुर
म कान्ति दिदी बोलेको।
हजुर दिदी।
के गर्नु लाग्छ त अहिले? के हिँड्ने तयारी सयारी छ?
सबै रेडी भइसक्यो दिदी।
ल ल राम्रोसित आऊ मेरो भाइ। ए कहिले कहिले हराएको, अनि हामी त यही कता गयो होला के गर्यो होला भनेर मारी फाल्यो भनेर उ गरेर बसेको थियौँ अहिले। ए मेरो भाइ।
ए अब आएपछि सबै ठिक हुन्छ दिदी, पिर नमानोस्। ए तपाईँको भाइ जिउँदैछ।
ल ल आयो, राम्रै छ। अब आऊ अहिले।
खै त अब यो मर्ने भए उहिले मरिसक्थ्यो होला, भूकम्प कोरोनाहरूले त लानु सकेन तपाईँको भाइलाई। अब तपाईँसँग भेट्नु लेखाइरहेछ जसरी भए पनि।
ल ल अब कतिखेर गाडीमा चढ्नु त बेलुका?
अहिले 4-5 बजी भनेर भनेछ, अहिले 4-5 बजी चढ्ने भनेछ।
ल राम्रोसित आऊ त्यतिखेर। अब अहिले 4-5 बजेको गाडी काठमाडौँबाट चढ्यो भने भोलि बिहान कति बजी निकाल्छ? 5 बजी?
हजुर मैले सोधेको भोलि 7-8 बजे 9 बजीतिर चाहिँ के अरे ओर्लिन्छ, म गाडी काउन्टरमा सोधेको नि त।
5 ल ल ल ल काठमाडौँबाट हो के हो?
हजुर काठमाडौँबाट हो।
काठमाडौँबाट हो कि?
हजुर हामी काठमाडौँ यहाँ स्वयम्भू भन्छ नि, स्वयम्भू आउनु भएको छ?
अनि केटाहरू गयो होला।
हो यहीँ स्वयम्भू उसबाट चाहिँ आउने हो, बसपारा चाहिँ अलिक पर छ, टिकट सिकट सबै काटेर आएछ। बेलुका अहिले 5 बजीतिर चाहिँ अनि हिँड्छ अरे भनेर अब हामीहरू सबै रेडी भएर बसेको छ, अब एकछिनमा हिँड्छौँ।
ए ल ल अब भोलि त्यहाँ हिँड्यो भने 7-8 बजीतिर निकाल्छ। त्यहाँबाट थिन्चुक झरेर थिन्चुकबाट रामघाट आउने, रामघाटबाट दशरथपुर आउने, दशरथपुरबाट मेटा जाने गाडी समात्ने। त्यहाँ मेटा आएपछि त्यो गाडी त आउन होला एउटा खण्डको आउँछ। 3 बजी लाग्छ, 6 बजी आउँछ बेलुकी त। भोलि बेलुकै आउँछ तिमीहरू, राम्रोसित आओ नि।
ए हस् हस्, त्यहाँ आएपछि ऊ भान्जिनीहरूलाई फोन गरौँला नि।
ल ल राम्रोसित आओ। अहिले के गरेछ त तिम्रो बुहारी? बाबु खै सानो बाबु?
बाबु यहीँ छ, जहाँ उता जाने भनेपछि खुसी भएर बसेछ।
ल ल राम्रोसित लिएर आओ बाबुलाई। त्यहाँ तिम्रो पनि राम्रोसित आओ।
ए हस् दिदी हस्,
त्यही छ राम्रो हाम्रो लागि। अहिले कति वर्षसम्म भयो नभेटाएको, हामी त मान्छे तिमी अहिले आयो धेरै खुसी छौँ, हामी त रमाछौँ। अनि राम्रोसित आओ, भेटघाट होम्ला, यहाँ कुराकानी गरौँला, सुख दुःख कुरा गरौँला, राम्रोसित आओ है बाबु।
हस् दिदी हस्, हुन्छ हस् हस्
ल ल ल ल राम्रोसित आओ।
हस् हस्।
ल ल हुन्छ मामा, ल ल यात्रा।
ए हस् भान्जिनी हस्।
हस्।
काट्नु। ल भान्जीले कल गरेको।
यहाँ सुन्नु न, बुवा र आमाको बारेमा सोध्नुभयो तपाईँले
यताबाट कल आएको आइसक्यो।
तपाईँलाई मोबाइल खेल्नु हुँदैन भने त।
अहिले?
हजुर
बुवा र आमाको बारेमा सोध्नुभयो नि होइन?
अँ
के भन्नुभयो बुवा र आमा?
कसले?
दिदीलाई सोध्नुभयो नि, के भन्नुभयो?
ए बुवा, बुवा त बितिसक्नु भयो अरे।
मम्मीलाई थाहा छैन।
आमा त अब मलाई नै बोकेर गएको, आमा छोरा तिमीहरू गएको हराएको हराएकै भनेर भन्छ नि।
आमा पनि बित्नु भयो होला नि।
दुःख लाग्छ है
यस्तै हो,
जिन्दगी देख्नु,
यस्तै रहेछ जिन्दगी।
कहिले हाँसो, कहिले खुसी, कहिले दुखी,
अब जस अर्काको ऊहरू देखेर चाहिँ खुसी खुसी गरेर बाँच्थेँ म पहिला, अब पर्दैन।
हेलो। ए हुन्छ हुन्छ।
अब आफ्नै परिवार भेटेपछि धेरै खुसी छ नि।
खुसी लाग्छ,
आएको छ यो फोटो चाहिँ आयो।
खुसीको आँसु धरधर झर्छ।
अब आमा पनि कतै जिउँदै भएर कता छ भनेदेखि होइन, मैले त के भन्नु, अब आउनु होइन बा भेटिन्छ।
आश छ अझै पनि, आमा भेट्ने आश छ अझै पनि,
सास रहन्जेलसम्म आश छ नि।
छ नि सबै कुरो पाउनु रहेछ, जन्म आमा पाउँदैन रहेछ, त्यही भएर दुःख लाग्छ नि। छ होला नि कतातिर,
तर अझै आश छ आमा पाउँछु भनेर, भेट्छु भनेर आश छ अझै।
खै भेट्नु पनि सक्छ नभेट्नु पनि सक्छ।
त्यही पनि अब यसरी देख्यो, यसरी काहीँ भनेदेखि त हेरिराखेको छ कि, हेरिराख्नु भएको छ कि?
आमाले तर के मोबाइल चलाउनुहुन्छ कि कतै छोराछोरी उतापट्टि भयो कि आमाको,
हजुर खै
त्यसो गर्दा चलाउन सक्नुहुन्छ।
आमा नभए पनि त भान्जा भान्जीहरूले बा देख्यो कि मेरो मामा ए होइन, आमाले भन्नुभएको थियो होला मेरो छोरा हराएको थियो भनेर चाहिँ भन्नु सकेको हुन्छ।
त्यस्तो पनि हुनसक्छ नि,
र भान्जा भान्जीले त हेर्छ होला मोबाइल, पक्कै पनि बा मेरो मामा हो कि भनेर खोज तलास गरे त होइन, यसरी बा पत्ता लाग्थ्यो कि।
दैव सञ्जोगले भेट पनि हुन सकिन्छ नि।
यत्रो वर्ष त
अब काहीँ न काहीँ त्यस्तै देखेर बुढाबुढी भए पनि जिउँदै हुनुहुन्छ भने त हुन्छ नि, यस्तो हो उस्तो हो यस्तो। मैले त अहिले जिउँदै हुनुहुन्छ भने पनि म त के भन्छु भने जसले के भन्यो भने अब जो म हो है, म चाहिँ आमै मान्छु कि जोसँग जहाँ गए पनि
जोसँगै बिहे गरेर गए पनि आमा त आमा हो नि।
आमा त।
अब बुवाको त मृत्यु भयो भनेर सुनिसक्नुभयो होइन, उहाँको त आशै हरायो भेट्छु भन्ने होइन।
उहाँ त अब कहाँ खोज्नु जानु, अब
अब आमाको त न मृत्यु भयो त्यो पनि थाहा छैन,
मैले त कहाँ त देख्नु, अब दिदीहरूले नै भनिसकेपछि बितिसक्यो भने बुवा छैन भनेपछि त अब मैले कता के खोज्नु र होइन।
खोज्ने त्यो त आशै मऱ्यो नि त। तर आमाको त अझै आश छ नि त भेट्छु भन्ने, किनकि आमाको त मृत्युको खबर छैन अहिलेसम्म।
के कुरा अब उनीहरूले त सुनेको छैन अरे, अनि मैले त झन् कहाँ सुन्नु। अनि अलिअलि त अब छ कि बा, अनि त्यही भएर म चाहिँ भन्छु कता हेरिराख्नु भएको छ भने कसैले सुन्नु भएको छ भने भनिदिनु होला भनेर भन्छु म चाहिँ।
जस भान्जा भान्जी बा छन् कि मामाहरू छन् कि, अब पक्कै पनि आमाले त भन्नुभएको होला मेरो एउटा छोरा हरायो होइन भनेर चाहिँ आमाको भाइ बहिनीहरूलाई भन्नुभएको थियो होला होइन।
हजुर। तडपिनु त आमा पनि तडपियो होला नि त, अब फ्याट्टै छोडेर भागेको त होइन होला। म सानोमा चकचकी थिएँ, म चाहिँ त्यस्तो लाग्छ कि आमालाई के दोष दिनु अब, कर्मले नै त्यस्तो म त आफैलाई दोषी ठान्छु
छोडेर गएको। हजुर, दोष दिने ठाउँ छैन, तपाईँलाई जानी बुझी छोडेर गएको होइन। होइन, तपाईँ पनि दोषी हुनुहुन्न, तपाईँ पनि बच्चामा हराउनु भएको हो नि त।
हो। अनि त्यो चकचके हुनालाई नि त्यस्तो हुँदो रहेछ कि। अब भगवान् पनि कहाँबाट कहाँ के के गरे, जस आफ्नो त भेट्नु त भेट्यो, त्यही पनि त घरमा जाँदाखेरि आमा बुवा भ्याट्ट नदेख्दाखेरि त अलिकति ऊ हुन्छ नि त।
त्यही बेला अन्तिम रहेछ नि आमा र बाउसँगको भेट।
मलाई पनि त्यस्तै लाग्छ सम्झिँदाखेरि।
जन्म दिने आमा र बाउ भेट्न पाइएन।
अब भेटेन भने त्यही हो, दिदी छँदैछ, आमै सर भने त नि।
त्यो एकैचोटि छुटेपछि आमासँग छुटेको टाइप।